अब मलाई के लाग्छ भने म चाहिँ नि परिपक्व, एक हिसाबले परिपक्व भएँ, म पार्टी हाँक्न सक्छु र कसैले काखा पाखा म गर्दिनँ, गुटिजमलाई चाहिँ समाप्त पार्छु। मैले उठ्दाखेरि पनि, लास्ट टाइम उठ्दाखेरि पनि कसैको गुठमा उभिन सबभन्दा धेरै मत पाएँ।
उसो त त्यति बेलामा अघिल्लो महाधिवेशनमा तपाईँले शेखर कोइराला तपाईँका दाजु उहाँसँगै सँगै प्रेस मिट गर्ने भन्नुभयो। लास्टमा त्यो प्रेस मिट छोडेर तपाईँ लाग्नुभयो सङ्खुवा सभातर्फ, अन्तिममा देउवालाई सघाउनु भयो। यो गुट उपगुट भन्ने कुरा केमा निर्भर हुने रहेछ?
गुट र उपगुट नेतृत्वले गराउँछ। अब म कसैको नाम नलिउँ,
नेतृत्व जस्तो छ त्यसका आधारमा गुट उपगुट बन्ने नबन्ने तय हुन्छ,
नेतृत्वले चाह्यो भने गुट र उपगुट समाप्त पार्न सक्छ,
त्यो तपाईँले गर्नुहुन्छ।
त्यो म गर्छु।
तर तपाईँलाई कार्यकर्ताले किन जिताउने? तपाईँलाई 4 पटक संसदमा पुर्याउँदाखेरि तपाईँ संसदमा 1.5 वर्षको बिचमा 3 पटक बोलेको भन्नुहुन्छ। पार्टीभित्र पदाधिकारी चयन हुन सकेको छैन, मनोनयन हुन सकेको छैन, पार्टीभित्र आवाज निकाल्नुभयो भन्दा तपाईँको आवाज त्यति धेरै सुनिँदैन। सरकार बन्छ, सरकारले के गरिरहेको छ भन्ने बारेमा तपाईँले क्रिटिकली अप्रोचमा सुझाव दिनुहुन्न, खबरदारी गर्नुहुन्न। तपाईँले महामन्त्रीको कार्यकाल सम्पन्न गर्नुभयो, त्यति बेलामा पनि तपाईँको कार्य सम्पादन प्रभावकारी भएन भनेर सोधिएको थियो। स्वयं मैले पनि फायर साइडमा तपाईँलाई सोधेको थिएँ किन कमजोर भयो भनेर। अनि तपाईँलाई बीपीको विरासत धान्नका लागि मात्रै सभापति बनाउने,
होइन, बीपीको विरासत त अर्कै कुरा भयो। राजनीतिमा मैले अघि तपाईँलाई भने नि, पार्टीलाई सङ्गठित पार्न, पार्टीलाई एकताबद्ध पार्न, पार्टीलाई एक बनाउनको लागि कोही सक्छ भने म सक्छु जस्तो लाग्छ मलाई।
त्यसको लागि त तपाईँ सभापति नै बनिराख्नुपर्छ भन्ने त छैन नि।
छैन, तर सभापति भएको खण्डमा झन् सजिलोसँग गर्न सकिन्छ।
ओके,